सर नमस्कार।
नमस्ते।
सर, मेयर हर्क साम्पाङको र उपमेयर बिचको सम्बन्ध फेरि चिसिएको हो?
मलाई त्यस्तो लाग्दैन। यो हुन त निकै लामो समयदेखि मेयर उपमेयरज्यू एउटा स्थानमा उभिनु भएको थिएन।
हजुर।
अस्ति गएको 16 गते रातिको बाढीको कारण खोला नाला पुल बस्तीहरू निकै जोखिममा पऱ्यो। त्यो जोखिममा चाहिँ उपमेयरज्यूको धरान 15 को र 5 को सिमाना रहेको पुलको संरक्षणमा उपस्थितिले एकदमै धरानमा हर्ष उल्लास छाएको थियो। जुन जनताले हेर्न चाहिरहेको थियो त्यो कुरामा उहाँको भाषण एकदमै राम्रो छ र मैले तपाईँकै मिडिया मार्फत बोलेको मिडियामा पनि अत्यन्त धेरै स्वीकारेको छ त्यो कुरामा, होइन।
हजुर।
तर त्यो चाहिँ एउटा सैद्धान्तिक मुठभेड मात्रै होला अथवा सैद्धान्तिक कुराको हिसाबले मात्रै होला भन्ने लाग्छ, भित्री रूपमा होइन होला भन्ने लाग्छ। उहाँहरूको सोच एउटै हो, जनता समुदाय र स्थानीय तहलाई कसरी के अरे दैविक प्रकोप अथवा बाढी पहिरोबाट मुक्त गरौँ भन्ने कुरामै उहाँहरूको छलफल होला जस्तो लाग्छ मलाई। अब मेयर साहबको मात्रै अभिव्यक्ति हामीले टिकटक लाइभबाट हेर्न पायौँ, सुन्न पायौँ। उपमेयर साहबको पनि उहाँको भनाइहरू सुन्न र हेर्न पाएको भए दुइटैलाई समीक्षा गरेर दुइटैको गल्ती र दुइटैको राम्रो पक्ष, दुइटैको पक्ष राम्रो र नराम्रो पक्षलाई केलाएर बोल्न पाउँदा चाहिँ अत्यन्त राम्रो हुन्थ्यो।
हजुर।
अब यसो गरिरहँदाखेरि मेयर साहबको चाहिँ 6-7 मिनटको भिडियो मैले हेरेँ।
हजुर।
हेर्दाखेरि कर्पूरी न्युज चाहिँ मेयर साहबको विरुद्धमा लागेको कुरादेखि लिएर उपमेयरज्यूलाई अलिक सपोर्ट गरेको कुराहरू पनि आएको छ त्यहाँ। अनि त्यो हेर्दाखेरि चाहिँ उहाँहरूको अब एक हिसाबले सर बुझ्दाखेरि त उहाँहरू फेरि फेरि प्रतिस्पर्धामा उत्रियो कि जस्तो देखिन्छ।
हजुर। जस अब त्यहाँ प्रशासनिकीय अधिकृतलाई पनि उपमेयरले गाली गरेको कुरा।
प्रमुख प्रशासक अधिकृतलाई र शाखा महाशाखाको प्रमुखलाई बजेट निकासा नगर्नु भनेर भन्नुभएको छ अरे।
हजुर।
यदि उपमेयर साहबको मुखबाट सुन्दा अब उपमेयर साहबले भन्नुभयो कि भएन भन्ने कुरा त्यो हामी भिडियो अथवा उहाँको सुन्न पाए अत्यन्त राम्रो हुन्थ्यो।
हजुर।
यदि उहाँले त्यो भन्नुभएको भने गलत छ, होइन?
हजुर।
किनभने उपमेयरज्यूले मेयरज्यूले कहिले पनि उहाँले इस्टिमेट गरेर उहाँले मात्रै काम गर्नुभएको छैन। त्यहाँको सम्बन्धित वडाको प्राविधिकहरू जस्तो प्रकाश सरदेखि लिएर भाग्यनारायणदेखि लिएर तपाईँको चाहिँ यता अरू इन्जिनियरहरूलाई चाहिँ साथमा लिएर सम्बन्धित वडामा के काम भएको छ त्यहाँको इन्जिनियरलाई अनुरोध गरेर इन्जिनियरले अनुरोध गर्दै इस्टिमेट गर्दै श्रमदाताबाट काम गरिरहेको अवस्था हो, होइन?
हजुर।
त्यसो हुनाले उपमेयरज्यूले योसम्म गर्न सक्नुहुन्छ कि म निकासा नदिनु भन्नुभन्दा पनि उहाँले त मलाई लाग्छ यो 16 गते राति गएको बाढी पहिरो त उहाँले सबै स्थानमा गएर हेर्नु भएको छ, विकराल छ, होइन?
हो। विकराल।
जनताको घर लगेको छ, बाटो लगेको छ, बस्तीमा पसेको छ। अब पानमारीमा दुईवटा डोजर लाएर च्यानल गरेको छ, हाम्रो यहाँ माथि बत्तीको पोल कतिवटा 5-7वटा लडाएको छ, त्यहाँदेखि बाटो बगाएको छ, निशाने खोला अवरुद्ध छ, त्यस्तै गरी यता भर्लेरीमा घर लगेको छ, यही खनेटारमा दुईवटा तिनवटा घर पुरिएको छ, यावत कुराहरू छ नि त।
हजुर।
त्यो त सबै उहाँले देख्नु भएको छ।
हो।
त्यो देखिरहँदाखेरि चाहिँ बजेट निकासा नदिनु भन्नु चाहिँ उहाँको गलत छ।
हजुर।
उहाँले त्यतिखेरको सम्बन्धित मान्छेलाई, होइन, सम्बन्धित मान्छेलाई भेट्ने अनि सम्बन्धित स्थानमा जाने र त्यहाँको प्राविधिक को को खट्नु भएको छ त, त्यो खटेको व्यक्तिलाई पक्रेर अनि उहाँको इस्टिमेट हेर्ने, होइन? अनि हेरिसकेपछि त्यो इस्टिमेट अनुसार काम भएको छ कि छैन हेर्ने, इस्टिमेट अनुसार काम छैन भने त्यसलाई त्यो निकासा रोक्दा हुन्छ।
हजुर।
तर इस्टिमेट अनुसार काम भएको छ र रिपोर्टिङ राम्रो छ र काम सही भएको छ भने बजेट रोक्नु मिल्दैन, उहाँले निकासा रोक्न मिल्दैन।
हजुर।
किनभने तर मेयर साहबको एउटा गल्ती कहाँ छ भने कार्यपालिकामा एउटा आपतकालीन बैठक 16 गते राति गयो, बिहान बोलाएर, होइन, बिहान बोलाएर लु यो विपदलाई चाहिँ कसरी टार्ने के गर्ने भनेर एउटा कार्यपालिका बैठक बोलाइदिनु भएको भए अत्यन्त राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, त्यहाँ सबैले अपनत्व लिन्थ्यो।
हजुर। हजुर।
त्यतिखेर कार्यपालिका सदस्य चाहिँ आए दशरथ थलङको श्रद्धाञ्जली कार्यक्रममा, तर मेयर साहब आउनु भएन। उहाँ इम्पोर्टेन्ट यहाँ धरान 4, 5 र 15 को पुल संरक्षणमा लाग्नु भएको थियो, खट्नु भएको थियो, उहाँले त्यो कार्यपालिकाभन्दा त्यसलाई महत्त्व दिनुभयो।
हजुर।
तर त्यही भए पनि 10-15 मिनट आएर भए पनि त्यो कुरा गरिदिनु भएको भए यो लफडा हुँदैन थियो कि भन्ने लाग्छ मलाई।
हजुर। मेयर हर्क साम्पाङले त अझ के भन्नुभएको छ भने अब असहयोग उहाँले गर्नुभयो मलाई भन्ने खालको वर्ड युज गर्नुभएको छ क्या त्यो भिडियोमा है।
अब यस्तो असहयोग भन्नाले यस्तो भयो नि त, गरेको काम जाली खरिद गरेको छ, किनेको छ, लगाएको छ, संरक्षण गरेको छ नि त, त्यो पैसा निकासा नगर्नु भनेर शाखा महाशाखा लगायत प्रमुख प्रशासक अधिकृतलाई दबाब दिइसकेपछि त असहयोग नै हो नि त त्यो त।
हजुर। असहयोग हो।
बरु मेयर साहबसँग चाहिँ गुनासो गर्ने, तपाईँ कार्यपालिका बोलाउनुहुन्न, तपाईँ चाहिँ आपतकालीन बैठक बोलाउनुहुन्न, तपाईँ आफ्नो खुसीले गर्नुहुन्छ, अब कसरी बजेट निकासा गर्ने भन्ने यावत कुराहरूमा चाहिँ उहाँले बहस गर्नु पर्थ्यो। अर्को कुरा विपदकै खर्च हो, विपदै शीर्षकबाट खर्च भएको छ भने त्यो बैठक बस्न पनि जरुरी देख्दिनँ म, होइन?
हजुर।
तर अब कुनै शीर्षकबाट रकमान्तर गरेर ल्याएर त्यो विपदलाई टार्नुपर्छ पर्थ्यो परेको रकम हो भने चाहिँ त्यो चाहिँ के अरे कार्यपालिकाको बैठक बस्नु जरुरी थियो, किनभने सबैलाई त्यो अपनता लिनु पर्थ्यो नि त।
हजुर।
अनि त्यसो हुँदाखेरि तर यस्तो गर्नु पर्थ्यो भन्दा भन्दै त त्यो खोला र पहिरो बाढीले त त्यो छेकिरहँदैन थियो नि त, मिटिङ बसेको छैन म अहिले बगाउँदिनँ भन्ने कुरो त भएन नि त, होइन र?
हजुर। हो।
नभए रातिको 16 गते राति त्यो पानी पर्ने छेकन्दा थियो त, थिएन, बिहान उठ्दा बाढी भएर सबै थियो होइन, के अरे तनावग्रस्त अवस्था थियो।
थिएन। अँ, अँ।
त्यसो हुँदाखेरि हामी जसरी जसरी विपद आइपर्छ त्यसरी त्यसरी एकजुट हुँदै, एक सहमत गर्दै, एक निर्णय गर्दै हामीले चाहिँ स्थानीय तह, आफ्नो वार्ड, आफ्नो नगरपालिकामा चाहिँ हाम्रो पदीय हैसियत अनुसारको भूमिका खेल्दै त्यो बाढी पहिरो र विपदसँग लड्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो क्या।
उम्। हजुर। उहाँले पैसा निकासा रोक्नु लगाउनु के के कारण होला जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त, सल्लाह भएन, छलफल भएन भन्ने पनि होला।
सल्लाह ए अँ, उम्,
एउटा कुरा चाहिँ अब उपमेयरज्यू सबैमा इन्भल्भ हुनुभएको छैन, अब मेयर साहब 100मा 100 ठाउँमा उपस्थित हुनुभएको छ, अनि त्यसको क्रेडिट पनि बढी उहाँले लिनुभयो भन्ने पनि हो कि भन्ने लाग्छ।
हजुर। हो। उम्, उम्,
तर मलाई आग्रह पूर्वाग्रह मेयर उपमेयरसँग कुनै पनि छैन।
हजुर।
मेयर पनि मेरो उत्तिकै नजिकमा हुनुहुन्छ भने उपमेयर पनि उत्तिकै नजिकमा हुनुहुन्छ उहाँ।
उम्, हजुर।
म त्यस्तो आइडल मान्छु उहाँहरूलाई। तर उहाँहरूले गरिरहेको यो जुन अभिव्यक्ति व्यवहारहरू चाहिँ हामी सुन्नमा आउँछौँ सामाजिक सञ्जालमा।
उम्,
व्यक्तिगत रूपमा त मेयरसँग पनि मैले कुरा भएको छैन, उपमेयरसँग पनि भएको छैन, तर सामाजिक सञ्जालमा आएको हिसाबले गर्दाखेरि चाहिँ त्यसले द्वन्द्व फैलिन्छ र आउँदै गरेको बजेटिङ, जुन बजेट अब आउँदैछ त्यो बजेटिङमा नि यसको त झट्का पर्छ, यसको चाहिँ के अरे असर पर्छ नि त, जसले गर्दा त्यसको घाटा चाहिँ जनताले, स्थानीय जनताले भोग्नुपर्ने हुनाले त्यो विपत्ति नआओस् होइन।
हजुर। उम्, उम्, हजुर। उम्, अँ, उम्, उम्, हजुर। उम्,
सर्वसहमतबाट जस्तो 15मा आएर उहाँले जुन खालको ढुङ्गा बोक्दै हुनुहुन्थ्यो त्यो बोकेपछि त आउँदो यो बजेटिङमा त उहाँहरूको समन्वय र सहमति हुन्छ भन्ने हामीलाई थियो नि त।
उम्,
तर ठ्याक्कै एन्ड वर्कमा अहिले चाहिँ एक हप्ता 15 दिन पनि नबितिकन उहाँहरूले आफ्नो आफ्नो तरिकाले अभिव्यक्ति दिइरहँदाखेरि कपुरी न्युजले मात्रै त्यहाँ चाहिँ के अरे मलाई एकदम खेदो खनिरहेछ भनिरहँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो होइन भन्छ। राष्ट्रिय स्तरको पत्रकार पत्रिकाहरूले पनि एउटा सही र तथ्य कुरामा बसेर कुरा के लेख्नुपर्छ।
उम्, उम्,
आफ्नो पत्रकारिताको इथिक्स के हो होइन, के हो सिद्धान्त, कहाँ पुग्नुपर्ने हो, गरेकोलाई गरेको भन्नुपर्छ।
उम्,
कसैले गर्दैछ भने त्यसलाई निरुत्साहित गर्ने काम गर्नु हुँदैन, पत्रकारिताको धर्म होइन त्यो होइन।
हजुर। उम्,
कसैले गलत गर्दैछ भने त्यसलाई चाहिँ राम्रो हो भनिदिनु पनि त्यो पनि गलत हो, किनभने त्यो मान्छे अझै गलत काम गर्दै जान्छ।
उम्,
त्यसो हुनाले त्यसलाई चाहिँ सचेत गराउँदै, सचेत र सजग बनाउँदै त्यसलाई चाहिँ सुसूचित गर्दै जनतालाई अगाडि बढाउने काम चाहिँ पत्रकारिताको हुने हुनाले हामी कसैको पार्टी, दल, संस्कार, संस्कृति, जाति, धर्मसँग आड लिएर राम्रोलाई नराम्रो नभनौँ हामी होइन, कहिले पनि हामी खुला तरिकाले हेरौँ।
उम्, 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 हजुर। उम्,
म एउटा आज जनप्रतिनिधि, अहिले जनप्रतिनिधि भएर म दलको भएर मैले त्यो कुरा गरिरहेको छुइनँ।
उम्, हजुर।
हामी धराने जनताको चाहिँ एउटा अनुमोदित कार्य के अरे हामी चाहिँ वडा सदस्य, वडा अध्यक्ष, कार्यपालिका सदस्य हौँ। त्यसो हुनाले हाम्रो दायित्व र हाम्रो कर्तव्य चाहिँ कहिले पनि नभुलौँ भन्ने लाग्छ मलाई।
उम्, उम्। उपमेयर आइन्द्र बेगाले पोहोर पहिले पनि यस्तै खालको व्यवहार देखाउनु भएको थियो है, अमिल्दो किसिमको, मिल्दै नमिल्ने किसिमको देखाउनु भएको थियो है एकचोटि है। यस्तो यो याद गर्नुहुन्छ हजुरले?
होइन, मेयर साहबले अब एकचोटि उहाँहरू महजोडी हुनुभएको थियो, मेयर साहबले बोक्ने, उपमेयर साहबले भारी हाल्ने गिटीको त्यो पनि हामीले क्षण हेऱ्यौँ होइन।
म जोडी।
त्यो खालको क्षणदेखि आएर फेरि पछाडि चाहिँ मेयर साहब पूर्व फर्किनु भने उपमेयर साहब पश्चिम फर्किने खालको स्थिति पनि आयो।
ए हजुर। हजुर।
त्यो पश्चात अनि हुँदै हुँदै आइसकेपछि अब चाहिँ मेयर र उपमेयर साहब मिल्दैन होला भन्ने आकलनमा हामी पुग्दाखेरि फेरि ठ्याक्क 15 र 5 को पुल संरक्षणमा ठ्याक्क झुल्किनु भयो र उहाँ हँसिलो मुद्रामा उहाँले चाहिँ ढुङ्गा पास गर्नुभयो।
उहुँ,
विपदमा त हामी सबै लाग्नुपर्छ नि, यो मेयर साहबलाई सघाएको होइन, मैले धरानी जनताको विपदमा चाहिँ जुत्न खोजेको हो भनेर उहाँले जुन अभिव्यक्ति दियो, त्यहाँबाट त म त तपाईँले लिनुभएको भरमा मैले बोलेको कुरा त्यो पनि मजाले जनताले रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ नि त।
उहुँ, उहुँ, हजुर। उहुँ,
त्यो हेर्दाखेरि चाहिँ अत्यन्त मलाई पनि गर्व लागेको थियो क्या, अब सबैले बुझ्ने भयो, बुझ्ने रहेछन्, सबैजना श्रममा जुट्ने रहेछन् भन्ने लागेको थियो मलाई। तर उहाँहरूको अहिलेको यो व्यवहार देख्दाखेरि त कस्तो भित्री चाहिँ मन सफा भएको रहेनछ क्या होइन।
उहुँ, हो, हजुर।
भित्री फिजिकली रूपमा बाहिर यसो सहमति गरे जस्तो, हाँसे जस्तो गरे पनि भित्री रूपमा चाहिँ निषेधको राजनीति, निषेधको चाहिँ समन्वयकारी भूमिका खेलिरहेको रहेछ भन्ने जस्तो बुझिन्छ।
उहुँ, उहुँ,
तर मलाई लाग्छ कहिले पनि उपमेयरज्यूले पनि मेयरको अस्तित्व सिद्ध्याउने गरी व्यवहार नगरौँ, मेयरले पनि उपमेयरको अस्तित्व सिद्धिने गरी कुनै पनि व्यवहार नगरिकन एकले अर्कालाई ससम्मान गर्दै होइन, कार्यपालिका सदस्यदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरूले पनि एक अर्काको ससम्मानलाई स्वीकार्ने, अर्कालाई सम्मान पनि गर्दै आफू पनि सम्मानित हुँदै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
उहुँ, उहुँ, उहुँ। अब अन्त्यमा हजुरको केही छ विचार?
मेरो भनाइ केही छैन, यो विपदमा हामी सबैजना बोलेर नबोली, फिजिकल रूपमा उपस्थित भएर नभई कुनै पनि ठाउँबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो के अरे विपदलाई हामी टार्ने काममा हामी धराने जनतादेखि लिएर बाहिरबाट आउने श्रममा आउने व्यक्तिहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु र हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग पुर्याउने व्यक्तित्वहरूलाई सबैलाई धन्यवाद। र मेरो उपमेयरज्यूको यो कुरालाई यतिमै त्यो लन्ठा सकिनुपर्छ, मेरो चाहिँ शुभकामना। उहाँहरूको चाहिँ यो चाहिँ अब यस्तो भएको हुनाले यसो भनेको मैले भन्ने हिसाबले चाहिँ चित्त माझामाझ गरेर कार्यपालिकाको बैठकमा एकदम सौहार्दपूर्ण वातावरणमा कार्यपालिका बैठक सञ्चालन हुनुपर्छ, बजेटिङ हुनुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सन्देश पनि भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। हस्।